चाहिँ
त्यही खाइबस्छ।
Control. Control.
नानीहरू आउनु लागेछ। नानीहरू भन्दा पनि भान्जीहरू साथीहरू सबैले साथ सपोर्ट दिनु होला भनेर मैले हरेक भिडियोमा भनेको। साथ सपोर्ट भनेको एउटा केही आएन त्यही पनि केही छैन, म पछाडि पर्दिनँ भन्ने मलाई आशा छ। म
यो पाटेघर। ल हेर्नु साथीहरू, कुखुराको पाटेघर यही हो।
ए
यहीँ बस्छ अन्डा, यहाँनिर यही हो अन्डा बस्ने भाग। अन्डा चाहिँ यो हो, भर्खर सानो सानो रहेछ। अब लगभग लगभग 10-12 दिनभित्रमा पार्ने रहेछ।
साथीहरू welcome back मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। मलाई फुचेले के भन्थ्यो जिस्काइरहेको छ के। अनि समग्रमा सबैलाई नमस्ते नमस्कार। यहाँनिर मकै सुकाएको कुखुराले चुरी झ्याप बनाइसकेपछि पुरै पकाएछ।
त्यही त उठाउनु जानेको छैन।
मेरो बुढी त्यहीँ यहीँ बसिरहेको थियो, यहाँनिर लसुन केलाइरहेको थियो। मेरो बुढीले देख्दै देख्दैन चस्मा लाउने बेला भएको छ।
मेरो बुढा कपार छ, लसुन केलाउँदा केलाउँदा हिँडेको छर्दा पनि देख्दैन।
यही मेरो यो लसुन केलाउँदा पनि देखेन होइन, देख्दै देखेन। अनि एउटा मेरो फोहोरी फुच्चे छ यहाँ, यो फुच्चे यो हरामी छ, यो खालि फोहोर खेल्छ, फोहोर नखेल्न छोरा भन्यो भने खालि फोहोर खेले खेले गर्छ। ल साथीहरू, तपाईँलाई नयाँ नौलो त केही देखाउन सकिँदैन होइन, त्यही हो गाउँघरमा के हुन्छ कस्तो हुन्छ अब त्यो हरपल हर क्षण म तपाईँलाई अपडेट गरिरहन्छु होइन। अहिले त खासै त्यस्तो कुनै कुरा अपडेट पनि छैन। ल नयाँ अपडेट भन्नुपर्दाखेरि आँप पाक्नु लाग्यो, यो चाहिँ मालदा आँप हो होइन, त देखेछ कि छैन मालदा आँप हो।
ए थपाको उठाउनु है यहाँ।
अब लगभग लगभग यो असार आज 1 गते, अब पाक्नु त अस्तिदेखि पाकेको, 2-4 दिनपछि फेरि पाक्छ। पाकिसकेपछि अनि मेरो छोरीलाई पठाउनु पर्ने छ।
खानु मन लाग्छ।
छोरी धरानमा बस्छ नि त, छोरी उतै बस्छ, मावलातिर बस्छ, धरानमा पठाइदिनु बाबा भन्दै थियो। अब पठाइदिनु पर्ने, अब कसरी के गरी अब त्यो म्यानेज गर्नुपर्ने छ। ल साथीहरू यस्तै हो होइन। मेरो खासै नयाँ भ्लगहरूमा खासै त्यस्तो राम्रो त्यो कन्टेन्टहरू पनि हुँदैन होइन, त्यही भएर खासै लाइक भ्युजहरू पनि जाँदैन। ल है साथीहरू, सबैले साथ सपोर्ट दिनु होला भनेर मैले हरेक भिडियोमा भनेको। साथ सपोर्ट भनेको एउटा केही आएन त्यही पनि केही छैन, म पछाडि पर्दिनँ भन्ने मलाई आशा छ। म अगाडि नै बढ्छु भन्ने आशा छ। कुनै न कुनै दिन तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा छ, भरोसा छ तपाईँहरूमाथि। ल ठ्याक्क भन्नुपर्दाखेरि अब एकछिनमा तलतिर जानुपर्ने छ, अलिकति काम छ। मसला सिद्धिएछ मेरो बुढीलाई जिरा मसला पिन्नुलाई यसलाई यति अल्छी लाग्छ नि, यति अल्छी, खालि धुलो मसला मात्र लाउने भन्छ, खालि धुलो मसला मात्र लाउने।
त्यही त सबै मेरो बुबाले भ्याउँछ।
अनि त्यो धुलो मसला अलिक कस्तो ठ्यास गनाउँछ नि त।
त्यही त त्यही खाइबस्छ।
आज स्पेसल चाहिँ
Control. Control.
नानीहरू आउनु लागेछ, नानीहरू भन्दा पनि भान्जीहरू, अनि उनीहरूको लागि स्पेसल लोकल छ, लोकल कुखुरा, अनि त्यही चाहिँ बनाउने छौँ भन्ने होइन त जेम्स? हो कि होइन? नानाहरू आउने होइन? आउनुहुन्छ, अब 5 बजीतिर आउनुहुन्छ है। ल साथीहरू हेर्दै जानु होला है त। अहिलेको लागि 2 मिनटको ब्रेक।
ल साथीहरू, हाम्रो लोकल बन्दैछ।
सबै बुढीले गर्नुपर्छ।
अनि मेरो बुढी जान्ने छ नि त, लोकल चट्ट अलि देखाइदियो राम्ररी गाउँमा।
ए
खासै ठुलो त छैन है साथीहरू,
पोथी हो, भाले भए त हुन्थ्यो एउटा।
पोथी हो, त्यता लाग्यो। ठिक छ, यत्तिको पोथी छैन, अन्डा पार्नु पार्नु लागेको छ नि त, एकदम गकिलो छ। त्यही भएर भालेहरू पनि छ, छन् चाहिँ भालेहरू त खासै त्यो पोथीमा लागेको नि त, खासै राम्रो हुँदैन नि त। कि त अस्ति खानु पर्थ्यो, अहिले त कि त छिप्पिएर खानु पऱ्यो अब चेटाउको।
आता मम्मी पापा तोड्यो।
ल साथीहरू, यस्तै छ यहाँ। अनि आँप पनि झारेको थिएँ मैले, रात परिसक्यो, खासै राम्रो त आएको छैन के हो। आँप झारेको यति भएछ। यो जेठमा पाक्ने आँप हो।
ल हेर्नु, मौसम चाहिँ एकदम यो खराब भन्नु कि राम्रो भन्नु कि, पानी पर्न सकेको छैन, धुम्म धुम्मेर बसेको छ क्या। यो भोलि पर्सि पुस माघमा यस्तै हुन्छ नि, त्यस्तै छ, पुरै धम्मेर बसेको छ। खेतबारीहरू सबै हरियाली देख्छ होइन। बाँझोसम्म मारेको छैन। आज असार कति गते, आज 5 गते हो क्या हो, 5 गते हो कति गते हो होइन। असार लागिसकेको छ। यसपालि टाइममा ब्याड राख्न सकेको छैन, कसैले भर्खर भर्खर राख्दैछ। यो चाहिँ अस्ति बाँझो मारेर फेरि चाख लाउनु थालेको मैले यहाँ। यो चाहिँ दुई चार गरा छ त, कस्तो हल्लिएको यो जुम गर्दाखेरि त। ल यस्तै छ साथी हो। अनि आँप पाक्न थालेको छ। यो चाहिँ मालदा आँप हो, लगभग लगभग भर्खर भर्खर। अब चाहिँ अब 2-4 दिनमा यो पनि सुरु हुन्छ पाक्नलाई। फुच्चीलाई होमवर्क गर भनेर भनेको, होमवर्क गरिसकेर भनेर खेल्न थालेको, गरेर सिद्धेको। मेरो बुढीको चाहिँ कामै लुगा धुने सुकाउने, बिहान पनि बेलुका पनि।
बुढोले धुने होइन, बुढीको त कामै त हुन्छ।
बुढाले कहाँ धुन्छ त होइन, बुढीले पो धुने हो।
त्यही त हो, बुढाले त छुनै हुँदैन।
हुँदैन हुँदैन।
हो, अरू बुढाले छुँदै छुँदै धुँदै धुँदैन।
ल यस्तै छ।
कुन दिन लुगामा गयो थाहा हुन्छ, कसले धुनुपर्छ भन्नुपर्छ।
कहाँ जाने रे?
गैरामा फ्याँकेपछि पनि थाहा हुन्छ लुगा धुनु पर्ने कि नपर्ने।
झन् नयाँ आउँछ, नयाँ आउँछ नि।
आउँछ कि गैराको लुगा पनि टिपेर ल्याएर धुनु।
यताबाट चाहिँ पानी पर्ला जस्तो भएको छ। यो धेरै बोल्नु थाल्यो, योसँग नबोलौँ।
उता जानु है, गइहाल्नु उता। यहाँ 3 दिनको लुगा नसुकेर बिजोग छ, यहाँ ढुको ढुकै छ लुगा चाहिँ।
ल साथी हो, यो चाहिँ लोकल काटेको छ नि त आज घरमा। यो हाम्रो आपाले चाहिँ खानुहुन्न, कन्ती पनि धेरै कालो छ नि त यो। अब दाउरामा पकाउने भाँडाहरू सबै यस्तै हुन्छ, के गर्नु। हाम्रो आपा चाहिँ हाई प्रेसर हाई छ नि त, औषधि खानुहुन्छ, त्यही भएर आपालाई चाहिँ ब्रोइलरको। अनि तिती करेला पनि छ, यो निगुरो पनि बनाउने। ल है साथी।
म यो खुट्टा खाने, हो त्यो खुट्टा खाने।
अब खुट्टा त्यहाँ काटिसक्नु भयो त बाबाले।
यो भनेको नि त्यो
ल साथीहरू, खतरा बोसो रहेछ।
अन्त
छैन हौ, अन्त अलि माथि उठाउ न, टच उठाउ। लाइन गरेर बिजोग भयो साथीहरू, बिजोग बिजोग बिजोग। यो अन्डा त यत्रो यत्रो छ।
खै
ए
अहिले देख्छ हौ, त्यो निकाल्न पहिला।
हो रहेछ देखेँ। ए यत्रो रहेछ।
माया बैगुनी नभई नहुने।
हेलो हेलो,
हेलो,
क्या कर रहे हैं जी?
मुर्गा बना रहा है जी।
हम घर चलिए जी।
ठीक है जी, कोई बात नहीं है।
ओ आन्द्रा बाबा, मलाई आन्द्रा पनि हालिदिनु ल।
भर्खरै बनिँदै रहेछ यो पाटेघर।
के हो?
ल हेर्नु साथीहरू, कुखुराको पाटेघर यही हो।
ए।
यहीँ बस्छ अन्डा, यहाँनिर यही अन्डा बस्ने भाग।
अन्डा चाहिँ यो हो, भर्खर सानो सानो रहेछ। अब लगभग लगभग 10-12 दिनभित्रमा पार्ने रहेछ।
तर अहिले काट्यो साथीहरू।
अनि मलाई खानु मन लाग्यो।
अरे
लागेको छैन नि?
छैन।
अनि किन काटेको त अनि?
अनि तपाईँको छ बाबा, यस्तो यस्तो खुला
तिमीलाई खानु मन लागेको छैन? ए फेरि नभए तिते करेलासँग मात्र खानु पर्ला नि भात।
बाबा, यस्तो छ, यो खाने यो।
त्यहाँ ब्रोइलर जस्तो हुँदैन नि छोरा,
ए
यो त साह्रो हुन्छ बाबा, टोक्नु सक्दैन नि।
साह्रो हुन्छ। मेरो फुच्चे चाहिँ खालि लेग पिस खाने भन्छ क्या।
ओ पुइ गरेर
कुखुराले पाद्यो।
ओ
ए पानी लिएर आऊ त जेम्स बाबालाई यहाँनिर।
मामु लिन यो चाहिँ पड्किनु।
यता देखाउनु न। चट सोलिने पो।
त्यही भएर धुनुपर्छ भने।
खै सुले यो चाहिँ कुखुरै साथीहरू। उता चाहिँ अन्डा छ, अन्डा।
कुखुरा छ है साथीहरू, कुखुरा छ। यो पोलेको भए हुन्थ्यो।
उयो उयो उयो
यता देखाऊ यहाँ
अलिक उता बस, अलिक पर बस्नु तिमी।
ओ उइ
छेट,
पानी।
ओ ओ
त्यो उयो सबै अचनाभरि छ हौ पानी।
साँच्ची सब पानी यता।
एउटा आइसक्यो कराउँदै ट्याउ भन्दै।
खाउँ खाउँ भन्दैछ, खाउँ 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 है खाउँ। ल
ओ
भयो ल। हामी चाहिँ यो खुट्टा पोलेर खाँदैछौँ साथीहरू। पकाउने तर्खरमा
ल साथीहरू, यो चाहिँ प्याज हो।
प्याज हाल्ने अब चट्टसँगले।
पाक्यो।
घिनाउनु चाहिँ नघिनाउनु है साथी, हाम्रो यो कराई देखेर अब यस्तै हुन्छ त दाउरामा के गर्नु। हाम्रो लोकलको मासु चाहिँ यति भएछ, लगभग 1.5 किलो जस्तो होला।
अन्डा चाहिँ खै?
के को अन्डा भन्छ त्यहाँ फेरि।
अघि त्यो मम्मीले अन्डा पकाउनु न।
अब खासै त्यस्तो रेसिपी हामीलाई बनाउनु चाहिँ आउँदैन, हामीलाई भन्दा पनि मलाई चाहिँ, म साधारण सुपवाला बनाउने।
आ प्याज बोकेको।
ल अब प्याज भइसकेको छ, मासु हाल्ने।
ल साथीहरू, मैले चाहिँ सबैको पेस्ट हालिसकेको छ। पखाना भएको छैन, मेरो छोरालाई हतार भइसक्यो मासु खानुलाई। अब यो सुकिसकेपछि, हल्का सुकिसकेपछि चाहिँ केही देख्दैन क्या हो, अनि रस हाल्नेछौँ। पक्रा त यो छोरा। अब के हाल्नु, यो निगुरो हाल्दा कस्तो होला? नहाल्नु।